धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाममा हजुरहरू सम्पूर्णमा पिता परमेश्वरको अनगिन्ती अनुग्रह आशिष परमेश्वरले वर्षाएर दिइसक्नुभयो। आज चाहिँ म यो फेरि फुल देखाइरहेको छु है। हजुरहरू चाहिँ जहाँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, परमेश्वरले हरेकलाई आशिष दिइसक्नु भएको छ हैन। धन्यवाद परमेश्वर पिता हजुरलाई र हजुरहरू सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरू, पवित्र मधुरहरूमा पिता परमेश्वरको अनगिन्ती अनुग्रह आशिष परमेश्वरले वर्षाएर दिइसक्नुभयो र मेरो तर्फबाट नमस्कार। कति पनि विचलित नहुनुहोला, एकदमै परमेश्वरसँग प्रार्थना गर्नुहोला, परमेश्वरसँग अन्य भाषा प्रार्थना र विश्वास भरोसा परमेश्वरसँगै गर्नुहोला। तपाईँ हामी जन्मेपछि त मर्नुपर्छ अनिवार्य हैन। कतिलाई नजन्मेर पिर छ, जन्माउनको पिर छ, कतिलाई मरेर पिर छ, कतिलाई बाँचेर पिर छ, कतिलाई जन्मेर पिर छ हैन। त्यसैले चाहिँ कतिलाई बाँच्न नपाएर पिर छ। त्यसैले चाहिँ हरेक पिर नभएको व्यक्ति छैन रहेछ त, छैन नि त। नजन्मेकोलाई बुवा आमालाई पनि पिर छ हैन, जन्मिनु भएकोलाई नि पिर छ, कोही बाँच्न नपाएर पिर छ, कोही बाँचेर पिर छ हैन। त्यसैले चाहिँ आज गरिब पनि मर्नुहुन्छ, धनी पनि मर्नुहुन्छ हैन, एकदमै पवित्रता अनि सादीसुदा पनि मर्नुहुन्छ, चोर पनि मर्नुहुन्छ हैन, एकदमै डक्टर पनि मर्नुहुन्छ। आज नमर्ने त कोही छैन। त्यसैले हजुरहरू कति पनि विचलित नहुनुहोला, एकदमै विश्वास गर्नु, एकदमै परमेश्वरसँग प्रार्थना गर्नु, एकदमै अन्य भाषा गर्नु। यो संसारको रीत, यो संसारको मौसम यस्तै नै हो, ढिलो छिटो हो। एक दिन तपाईँ हामी सबै जानु होइन, अजम्बरी कोही छैन। परमेश्वरको महिमा गर्ने सत्य पवित्र पनि निधन हुन्छ, बुढो भएर नै हुन्छ, उमेरमा पनि हुन्छ। र परमेश्वरको महिमा नगर्नु हुने, भगवानको भक्ति गर्नुहुने पनि मर्नुहुन्छ। आज भगवानको भक्ति गर्न जानुहुने पनि दर्शन गर्न जाँदा जाँदै गाडी एक्सिडेन्ट भएर मर्नुहुन्छ हैन। हरेक व्यक्ति मर्नुहुन्छ र हरेक व्यक्ति बाँचिराख्नु भएको छ। चोर गर्ने व्यक्ति नै बाँच्नुहुन्छ, व्यभिचार गर्ने नै बाँच्नुहुन्छ, डक्टर पनि बाँच्नुहुन्छ, परमेश्वरको सन्तान पनि बाँच्नुहुन्छ, भक्ति गर्नेहरू पनि बाँच्नुहुन्छ हैन। र मर्नु पनि त्यस्तै हुन्छ। यो संसार त्यस्तै हो। जसरी हिजो घाम लागेको थियो भने आज पानी आएको छ र अस्ति अस्ति कति घाम लागिरहेको थियो, कति दिन पोल्ने गरी घाम लागेको थियो, हिजो असिन धारा आए पानी आयो। आइतबारको रातैदेखि पानी आएको थियो, सोमबारको 2:30 बजेसम्म 3 बजेसम्म पानी परिरहेको थियो, हिँड्नै नमिल्ने गरेर बाढी बग्ने गरेर अब अहिले पानी आएको छैन। आज दिनैभरि, मङ्गलबारको दिन दिनैभरि पानी आएको छैन, आनन्द छ हैन। त्यो भए पानी आउँदा पनि झेल्नु पर्यो, घाम लाग्दा पनि झेल्नु पर्यो र आज पानी नआउँदा पनि झेल्नु पर्यो। हरेक कुरा के गर्नु पर्यो त, मौसम त्यस्तै रहेछ नि त। र त्यसैले चाहिँ तपाईँ हामी परमेश्वरको सन्तान हौँ। परमेश्वरको महिमा गरेर आखिर के पायौँ त हैन? त हामीलाई सरले त छोडेर जानुभयो हैन। हामी त आज निराशामा छौँ, आज हामी दुखीमा छौँ, परमेश्वरको महिमा किन गर्ने त भन्ने होइन। आज स्कुल पढ्ने व्यक्ति पनि त फेल हुन्छन् नि, हुँदैनन् र हैन? त्यस्तै भएर कि पढ्ने व्यक्ति फेल हुन्छ भनेर त्यो स्कुल के खाली नै भएको छ र? खाली भएको छैन नि हैन। त्यस्तै मन्दिर जाने व्यक्ति पनि त डक्टरकोमा जानुपर्छ, मन्दिर जाने व्यक्ति पनि त मर्छ, के त्यो पुजारीले पूजै गर्दैन र? सधैँ पूजा गरिराख्ने पुजारीको पनि त निधन हुन्छ, के अर्को पुजारी जन्मिँदैन र? जन्मिन्छ नि त हैन। त्यसैले चाहिँ तपाईँ हामी सबै परमेश्वरका पवित्र सन्तान। आज हाम्रो सर जहाँ हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, परमेश्वरले उहाँलाई सुरक्षित राख्नुभएको छ। अरू उहाँ यो संसारमा भनाइ पनि छ, जो असल व्यक्ति छ उसलाई छिटो नै भगवानको प्यारो बन्नुपर्छ भन्ने भनाइ पनि छ। त्यसैले चाहिँ उहाँ असल हुनुहुन्थ्यो र छिटै जानुभयो, स्वर्गमा बास गर्नुभएको छ। त्यसैले ढुक्क रहनुहोला, एकदमै खुसीमा, एकदमै आनन्दमा, परमेश्वरको भजनद्वारा खुसी भएर आनन्दमा बाँच्नुहोला। यो मनलाई गडबड नगर्नुहोला, किनभने अझै हामी कति समय बाँच्छौँ त्यति नै समय परमेश्वरको महिमामा, परमेश्वरको भरोसामा, परमेश्वरको विश्वासमा अगाडि बढ्नुपर्छ। हामी शरीरमा यो संसारमा भएका कारण आफ्नै आँखाको अगाडि यो देख्दाखेरि दुखी त छौँ हैन, खुसी हुन त हामी सक्दैनौँ, तर मरेपछि जो पढ्ने 5 दिनपछि पढ्ने पुराणमा पनि यही भनेको छ, जन्म दिने बुवा आमाको निधन हुँदा पनि, घरमा कुनै मृत्युवरण हुँदाखेरि पनि तिमी भजन कीर्तन गर्न सक्छौ, मनलाई खुसी पार्न सक्छौ। आँखाबाट आँसु नझार्नु। आँखाबाट आँसु झार्यौ भने तिम्रो बुवा आमालाई, जो मरिसक्नु भएको पितृ बन्नुभएकोहरूलाई स्वर्गमा जान मिल्दैन, बाटो असिलो हुन्छ। त्यसैले आँखाबाट आँसु नझार्नु भनेर त्यहाँ पनि लेखिएको छ। त्यसैले परमेश्वरको भजन हैन, परमेश्वरको भजनमा, परमेश्वरको वचनमा भजन गाउन मन छैन भने पनि अन्य भाषा प्रार्थना गरेर अगाडि बढ्नुहोला। हजुरहरू निराशा नहुनुहोला। हजुरहरू सबैसँग परमेश्वर हुनुहुन्छ। जो सरसँग हुने परमेश्वर आज तपाईँ हामीसँग पनि हुनुहुन्छ र भोलि आउने व्यक्तिहरूसँग पनि हुनुहुन्छ। त्यसैले दुखी नभइकन, निराशा नभइकन धन्यवाद पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा भनेर प्रार्थना गर्दै अगाडि बढ्नुहोला र अन्य भाषा गरेर अगाडि बढ्नुहोला। एकदमै परमेश्वरमा नै विश्वास गर्नुहोला। तपाईँहरू कति पनि निराशा भएर मनलाई कमजोर गराउने काम चाहिँ नगर्नुहोला भन्न चाहन्छु। धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा र हजुरहरू सम्पूर्णमा नमस्कार, नमस्कार, फेरि पनि नमस्कार भन्न चाहेँ। कति पनि निराशा दुखी नहुनुहोला। जो नहुनु थियो त्यो त भइ नै हाल्यो, गइ नै हाल्यो होइन, भइसक्यो गइसक्यो। त्यसैले अब चाहिँ हामी परमेश्वरको महिमामा निरन्तर लागि पर्नेछौँ। जसरी सर हजुरले परमेश्वरको महिमा गर्नुभयो, आज लाखौँ करोडौँले जीवन पाउनुभयो। आज त्यो त प्रत्यक्ष मरेर घाटमा जाने बेलासम्म पनि मान्छेको भिड देखेर थाहा पाउनुभयो होइन। त्यसैले एकदमै सकारात्मक हुनुहोस्, देखावटी महिमा नगर्नुहोस् र कुनै पनि कुराको राजनीति नगर्नुहोस् है। धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। एकदमै सकारात्मक र एकदमै पोजिटिभ भएर हरेकलाई प्रेम गरेर अगाडि बढ्नुहोला। फेरि पनि हजुरहरू सम्पूर्णको जीवनमा, घर परिवारमा पिता परमेश्वरको अनगिन्ती अनुग्रह आशिष परमेश्वरले वर्षाएर दिइसक्नुभयो। एकदमै यो वचनलाई सुन्नुहोला र एकदमै परमेश्वरमै भरोसा, अन्य भाषा प्रार्थना गर्नुहोला। भजन छ नि त, हामीलाई यहोवाले बनाउनु भएको हो, आजको दिन यहोवाले बनाउनु भएको हो र हामी उहाँमै आनन्दित गर्दछौँ भनेर वचनमा नै, भजनमा नै भन्नुभएको छ। त्यसैले चाहिँ हजुरलाई जे गर्न अच्छा लाग्छ त्यो गर्नुहोला, तर दुखी हुने, मनलाई गडबड गर्ने काम चाहिँ बिल्कुल नगर्नुहोला, ताकि दोस्रोवालाको काम प्रकट होस् होइन, हाम्रो परिवारमा, हाम्रो जीवनमा समस्या आओस् त्यो होइन। एकदमै परमेश्वरले स्वर्गको जीवन दिनको लागि चुन्नुभएको छ र हरेकलाई स्वर्गको जीवन प्राप्त भइसकेको छ। धन्यवाद पिता परमेश्वर हजुरलाई गुरु येशू मसीहको नाउँमा र फेरि पनि हजुरहरू सम्पूर्णमा नमस्कार।